पास गरे ढलान गरे घर यस्तै घर देखाइदिएका थिएँ। अब के हो,
घर अरूको देखाइदिए,
ए अग्लो घर देखाइदिनु भयो
माटाको घर देखाइएन।
अर्को घर देखाइदिएँ मैले।
भनेपछि।
फुपू छोराले मागिदिएको, फुपू छोराले उहीँको दरबार बिहा गरेर केटी, अनि उसले मलाई मागिदियो, मामा छोरालाई मागिदिएको।
तपाईँले के इङ्ग्लिस जानेछ र के जानेछ र भन्थ्यो। मलाई होमवर्क सिकाउनु लाग्दाखेरि आउँथेन।
तपाईँले होमवर्क सिकाउनुहुन्थ्यो?
पहिला पहिला आइज भन्दा तपाईँले के जान्नुहुन्छ र भन्थ्यो।
आउँथ्यो तपाईँलाई?
बुझ्दिनँ अनि
के भन्नुहुन्छ उहाँले?
के भन्दिनँ उसले त, अब नेपाली बोल भन्छु,
इङ्ग्लिसमै बोल्नुहुन्छ?
सुन्नुभयो भन्छु, यही गर्छु।
इङ्ग्लिसमा म बुझ्दिनँ, अब नेपाली बोल भन्छु होइन, अनि बोल्छु, त्यही हो।
ए
अब बुझ्दिनँ, पढाएको छैन, पढाएको छैन।
कहिले कहिले रिस उठेर जुत्ता टक टिपको आयो भन्छु रिस उठेको बेलामा।
जाउँ त।
तिनजनाको आँखा
तिनजना तपाईँ दिनु, तपाईँ निकाल्नु।
यताबाट यस्तो घुमाएर जाउँ न, भइहाल्छ। म सुरुमा उ गर्छु नि, सर सुरु गरौँ। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। म यति बेला गोदावरीमा आइपुगेको छु र मसँग आज भाइरल इङ्ग्लिस आमाको परिवार हुनुहुन्छ। साइडमा छोरा र उहाँको श्रीमान। तपाईँहरूले पहिलो पटक यो परिवारलाई देख्दै हुनुहुन्छ र भाइरल इङ्ग्लिस आमा पर्दा अगाडि आउनुहुन्थ्यो भने छोरा र जो श्रीमानले चाहिँ साथ सपोर्ट गर्नुहुन्थ्यो र अहिले यो स्थानमा हुनुहुन्छ, जुन परिवारको साथ सपोर्ट बिना अगाडि बढ्न सकिन्न र आमालाई साथ सपोर्ट गरेकै कारणले गर्दा आज भाइरल इङ्ग्लिस आमा भनेर सबैले चिन्न सक्नु भएको छ र पर्दा पछाडिबाट साथ सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामी बाँकी कुराकानी उहाँहरूको परिवारसँग गर्नेछौँ र तपाईँहरूले केही सहयोग गर्न पनि सक्नुहुनेछ भन्दै उहाँहरूलाई स्वागत गरी नमस्कार।
नमस्कार,
नमस्ते। नमस्ते।
के छ आमा, भाइरल आमा?
अब आज म खुसी लागेको छु, तपाईँहरू यहाँ इन्टरभ्यू लिन आउनुभएको छ। म इङ्ग्लिस भाइरल आमा हुन्छु भने मेरो मन चित्त पनि थिएन। यो अब के भयो कसो भयो म आफैलाई थाहा छैन। त्यही भएर बुढेसकालमा यसरी इङ्ग्लिस भाइरल आमा भएर सबै देश विदेशले चिने, मलाई त्यही नै खुसी लागेको छ। हजुरहरूले पनि सधैँ मेरो भिडियोलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। म इङ्ग्लिस भाइरलमा आमालाई नमस्कार, सबैजनालाई नमस्कार छ। मेरो भिडियो हेरिदिनु होला।
भाइरल इङ्ग्लिस आमाको तपाईँ चाहिँ श्रीमान, तपाईँको नाम चाहिँ?
म श्रीमान हजुर, मेरो बाबुराम थापा।
कति वर्षको हुनुभयो?
म 65 66।
66 वर्ष।
हजुर हजुर।
तपाईँ चाहिँ छोरा होइन सर?
म छोरा।
तपाईँको नाम चाहिँ?
राजेश थापा।
राजेश थापा।
हजुर।
कति वर्षको हुनुभयो?
म 34।
34 वर्ष।
हजुर।
भनेपछि तपाईँकै साथ सपोर्टले गर्दा आमा अहिले यो स्थानमा हुनुहुन्छ होइन?
मम्मीलाई मैले गर्ने हो सबै।
ए भनेपछि के छ आमाको पहिल्यैदेखि रुचि हो कि के हो?
मम्मी त्यस्तो रुचि त थिएन, पहिलादेखि इङ्ग्लिस चाहिँ बोल्नुहुन्थ्यो। अब हामीलाई स्कुल सिस्कुल जाँदाखेरि नि अलिअलि सिकाउनुहुन्थ्यो इङ्ग्लिस। अनि त्यो बेलादेखि अनि एक दिन चाहिँ ल एउटा भिडियो बनाउनु त, टिकटकको भिडियो इङ्ग्लिस बोले भनेर हाल्यो, त्योबाट नै अनि राम्रो भाइरल राम्रो भयो।
ए भनेपछि के छ आमा र छोरामा को ट्यालेन्ट हो इङ्ग्लिस बोल्न आमा?
अब
अब मम्मी नै ट्यालेन्ट हुनुहुन्छ।
लिटल बिट होइन, सो मच, म धेरै,
अब हामी चाहिँ सरकारी स्कुल पढेँ, अब मम्मी चाहिँ बोर्डिङ पढाए भएर
म चाहिँ अलि धेरै चाहिँ अलि 12 कक्षा 12 के गरे मेरो छोराले।
सरकारी स्कुलमा अब एबिसिडी त 5 कक्षामा गएर पढेँ,
अब म
कति कक्षा पढ्नुभयो तपाईँले चाहिँ?
12 पास।
12 पास है।
हजुर।
भनेपछि धेरैजनाले चाहिँ अब हामी 12 ब्याचलर गरेले आमाले जति बोल्न सक्दैन, हामीले पढे बेकार रहेछ भन्नुहुन्छ है धेरैले।
सब धेरै जस्तो कमेन्टमा त्यही हुन्छ, मेरो धिक्कार छ मेरो ब्याचलर भनेर भन्छन्।
भनेपछि के छ बुवा, कतिको खुसी हुनुहुन्छ? आमा त पुरै भाइरल है।
होइन, ऊ खुसी न म खुसी हेर्नु होइन, सबैजना खुसी छौँ हामी, परिवार सबै खुसी हुन्छ।
खुसी हुनुहुन्छ है।
हजुर,
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ नि?
म यही खेती किनासी, खेती किनासी, खेती किनासी।
ए खेती किसान है। अनि तपाईँ के पहिला चाहिँ केमा जागिरे हुनुहुन्थ्यो?
पहिला म माडेका थिएँ, अनि त्यो माडेका काम गर्नु सकुन्जेल राख्यो, काम गर्नु नसकेपछि छोडिदियो।
हजुर।
अनि चित्त बुझेन माडेलाई, अनि आफूले छोड्न पऱ्यो, अनि घरमा आउनु पऱ्यो।
ए
अनि घर छैन छैन, त्यो केही पनि छैन, केही पनि छैन, केही पनि छैन, केही छैन, किसान केही छैन मेरो।
तपाईँ अनि पेन्सन पनि खानुहुन्छ होइन? तपाईँ आर्मी होइन? ए होइन है, तपाईँ भनेपछि किसान। अनि के छ आमा, अनि अहिले तपाईँ करातेको ड्रेस लगाइराख्नु भएको छैन, किन हो?
अब आज खेलेर आएको टोखेलमा गएर कराती खेलेर आएको, अनि आएर लुगा फेर्न पाएको थिएन। अनि हजुरहरू आउनुभयो, अनि यही लगाएर बसेको, अनि इन्टरभ्यू लिनुभयो। मलाई त खुसी लागेको छ आज।
ए भनेपछि जहिले तपाईँ खेल्न जानुहुन्छ?
कहीँ काहीँ अब 4-5 दिन 4-5 दिन मिलाएर जान्छु, यसो हलिडे भएको बेलामा, फुर्सद भएको बेलामा।
कहिलेकाहीँ? कसले सिकाउँछ नि आमालाई कराते खेल्न चाहिँ?
First time my son and I know second time.
ए तपाईँलाई थाहा भयो
दोस्रोचोटि त मैले जानिहाल्छु नि एक्लै।
भनेपछि
पहिला पहिला सुरुमा छोराले
सर, भनेपछि तपाईँले सिकाउनुहुन्छ आमालाई?
हजुर।
भनेपछि आमालाई जेमा नि रुचि है, एकदम ट्यालेन्ट आमा।
आमा फुटबल नि खेल्नुहुन्छ बेला बेला, फुटबलको भिडियोहरू पनि छ, फुटबल नि खेल्नुहुन्छ, स्कुल जाने नि गर्नुहुन्छ।
ए स्कुल नि जानुहुन्छ आमा? कति कक्षामा हो?
ट्युसन कहिले ट्युसन पढ्न जानुहुन्छ?
ट्युसन पढ्न जाने 1 hour 2 hour.
ए पढाउन कि पढ्न?
उनीहरूले पढाउने, आफू पढ्न जाने।
ए के पढ्नुहुन्छ तपाईँले? इङ्ग्लिसै हो?
अब इङ्ग्लिसै पढ्ने। अनि छोराले जाने भए जानु नि त, 1-2 घन्टा पढ्ने भए पढ, म पैसा दिन्छु भनेर भने भएर 1-2 घन्टा यसो फुर्सदमा शनिबार पारेर यस्तो हलिडे पारेर मात्रै जान्छु।
ए भनेपछि अब इङ्ग्लिस आमाले कतिपय थाहा नभएको कुरा नि सिकुन्
फुर्सदमा
सिक्न होला हजुर।
भन्ने हिसाबले है। भनेपछि के छ, आमाको इङ्ग्लिस त तगडा छ होइन त?
ए आमाको इङ्ग्लिस तगडा।
भनेपछि के छ, कहिलेदेखिबाट हो बुवा खासमा उहाँले अङ्ग्रेजी बोल्न थाल्नु भएको?
यो धेरै भएको छैन, धेरै चाहिँ पहिले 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 बिहा गरेर आउने कहिले काहीँ कोही कोहीले जिस्काउँथे, उसले चाहिँ नराम्रोसँग इङ्ग्लिसबाट सराप भन्थे अरूहरूलाई,
यही अहिले टिकटक सुरु भएदेखि
गाली गर्नुहुन्थ्यो।
गाली गर्थ्यो होइन।
इङ्ग्लिसबाट गाली गर्थेँ म।
अनि अहिले यो इङ्ग्लिस त अहिले धेरै भएको छैन, यो धेरै भएको छैन, एक वर्ष जति पनि भएको छैन होला सायद।
यो टिकटक सुरु भएदेखि
ए
कहिले काहीँ त बोल्ने भने त सधैँ हुन्थ्यो होइन, अहिले पछि मात्रै भएको।
फर्स्ट टाइम टिकटक सुरु भएर बन्द भयो नि, त्यो बेलामा म भाइरल भइसकेको थिएँ।
ए
मलाई त्यो लाइभ बस्ने गर्ने मैले जानेको थिएन। पछि बस्नु थालेपछि मैले इङ्ग्लिस बोल्न थालेँ।
ए भनेपछि आमा यति ट्यालेन्ट आमालाई चाहिँ तपाईँले कहाँबाट भेटाउनु भयो बुवा?
मलाई त्यस्तै त्यस्तै फुपूको छोराले मागिदिएर अनि भएको, फुपू छोराले मागिदिएको, फुपू छोराले उहीँको दरबार बिहा गरेर केटी, अनि उसले मलाई मागिदियो, मामा छोराले मागिदिएको, मामा छोराले मागिदियो।
ए भनेपछि आमा के छ, तपाईँले भनेपछि बालाई देख्ने बित्तिकै हुन्छ भन्नुभयो?
अब नभए नि हुन्छ, अब के गर्नु त, तपाईँहरूले रोजेको ठाउँमा नाइ भन्नु भएन, नपाए तै पनि हुन्छ भन्ने। आखिर फेरि यस्तो घरमा है रुन त रोएँ,
रुवाउनु भयो बुवा?
रोयो भने घर मेरो त छालीको घर थियो, घर अहिले त अलिकति दुःख थियो, अहिले अलिकति टुक्रो सानो
दुःख थियो है।
खान पाउनु थिएन, दुःख थियो, रुन्थेँ।
टुक्रो थियो, बेचेर यो घर बनाएको।
ए खाना पाउनुहुन्न थियो? खानै नपाउ।
उहाँ त मजाले सुतेर बस्ने, अब उनीहरूको कुरा नि त,
जग्गा सानो जग्गा अलिकति बेचेर, जग्गा थिएन अलिकति बेचेर अनि घर बनाएको।
उहाँ ओढीबाट सुतेर बस्ने, म त तात पानी खाएर बस्छु, त न खान नपाएर के गर्छ, म त तात पानी खाएँ नि 7 दिन तात पानी खाएँ नि म बाँच्छु भन्नुहुन्थ्यो।
मेरो केही गर्न सकेन, रङको पनि केही गरेको छैन, भैँचाले हवाइसक्यो।
म चाहिँ काममा जान्थेँ, अनि आउँथेँ, खानेकुरा ल्याउँथेँ, सासू ससुरो सबैलाई खुवाउँथेँ। एक माला चामल बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म काम गर्नु, उ बेला पैसा छैन थिएन।
कहिले
भनेपछि धेरै दुःख थियो त्यो समयमा है। अब सबैले बुझेका छन् अब दर्शकहरूले नि, किनभने त्यो समयमा अगाडि बढ्नका लागि अथवा केही अवसरहरू पनि त थिएन नि होइन?
हजुर थिएन, हजुर थिएन थिएन थिएन, पहिले एकदम दुःख थियो।
एक बार दुःख एक बार सुख भन्छन् है, उ बेलामा त पैसा पनि लटक पठाइदियो हो बिहामा, खाइदिए लमीले, खाइदिए खाइदिए, अब सिधाइदिए, गहना पनि बेचिदिए, अनि बिचमा दुःख भयो, अहिले लास्टमा सुखै भयो भन्नु।
ए अनि के छ बुवा, अनि आमाले चाहिँ मान्नु भएको थियो तपाईँसँग विवाह गर्न?
कोही उहाँ फुपू छोराले कुरा चलाउनु भयो, अनि त्यहाँबाट अनि मलाई बोलाउनु, उसलाई पनि बोलाएर अनिखेर हुन्छ हुँदैन सोध्नुभयो क्या अरे उसलाई, अनिखेर अनि हुन्छ भने अनि त्यसरी
त्यही मैले भन्नु, मैले नभए नि हुन्छ अब तपाईँहरूले खोजेको ठाउँमा भन्ने सिधै।
सिधै?
अब म कहाँ खोज्न जानु, अब तपाईँले अब खोजेको ठाउँमा नभए नि हुन्छ भन्नु।
मैले चाहिँ सिकाएको थियो कति, मैले चाहिँ सिकाएको थियो कति पढायो, कहाँ पढायो, यसो यसो भन्नुभएको थियो, कहाँ पढायो भन्नु, दरबार पढायो भन्नु, कहाँ घरभन्दा बढी खेल भन्नु, गोदावरी भन्नु भनेर त भन्नु भनेको
ए कति पढेको भन्नुभएको थियो तपाईँले?
25 वर्षको मान्छे 19 वर्षको भनेर
पढ्दा एसएलसी पास गरेर भनेको थिएँ,
25 वर्षको थियो, 19 वर्ष भनेर बिहा गरेँ, म 16 वर्षको थिएँ।
एसएलसी पास गरेर भनेर बिहा गरेँ मैले दुई कक्षा फेल अब भने कि उहाँ त्यस्तो थियो, फुपू छोराले सिकाएको थियो नि त,
ए कति पास गर्नुभएको थियो तपाईँले? ए
हजुर, गाला चर्काइदियो भनेर अनि डोडेर बोल्दै पल्टदेखि जाँदै जानु भएन।
फुपू छोराले सिकाएको मैले त्यही भन्थेँ।
ए अनि आमा भनेपछि त 25 वर्षको मान्छेले तपाईँलाई 18 वर्ष भन्नुभयो।
त्यही त 19 वर्ष भनेर बिहा गरेर म चाहिँ आमै भर्खरको भन्ठानी भन्दा उ बेला त आफू केही थाहा थिएन, केटी जस्तो स्वभाव, काहीँ केही थाहा छैन क्या।
तपाईँ 16 वर्षको हुनुहुन्थ्यो, बुवा 25 वर्षको हुँदा।
म चाहिँ 16 वर्ष, उहाँ चाहिँ 25 वर्ष, त्यही चाप थाहा थियो।
ए भनेपछि तपाईँलाई ढाँटेछ नि त है। अनि कक्षा पनि अनि एसएलसी पास गरेछु भन्ने भन्नुभयो।
यसरी पास गरे, ढलान गरे, घर यस्तै घर देखाइदिएका थिएँ। अब के हो,
घर अरूको देखाइदिएँ,
ए अग्लो घर देखाइदिनु भयो।
माटाको घर देखाइदिएन।
अरूको घर देखाइदिएँ मैले।
भनेपछि एकदमै रमाइलो जोडी है।
रातभरि सुतेको थिएँ, 2 बजेसम्म उज्यालो, छङ्गाङ्ग उज्यालो भयो।
किन
यसरी बसे बसे उपेलो टोकेर, उपेलो उठ्यो नि त, कुखुरा बाख्रा पाल्थ्यो, अब है कुरा गरे नि दुःखको कुरा
किन आमा?
अब ओर्नु ओछ्याउने नि अब अहिले आफ्नो कपासको थिएन, थाक्नाको कपडाको थिएँ,
थिएन, न खोल न तन्ना है, भाङ्रा जस्तो मोरा पनि भाङ्रा जस्तो थियो।
सिरकले थिच्यो दुवै। अनि
अनि रात पनि गएर बस्थेँ, यो त सुसुत किन उठ्यो भनेर कराइरहनुहुन्थ्यो। म टोक्यो टोक्यो भने अब आज रात जसरी सुत, भोलि सफा गर्नु हुन्थ्यो। अनि म सुतेँ। त्यहाँ पिजो पोख्या, त्यहाँ माटो पोख्या है, त्यहाँ मुसाले धुलो पारे, यस्तो घर थियो र
सर अब भनेपछि त्यो बेलामा त्यस्तै दुःखै थियो है, त्यो
दरबारमा बस्ने मान्छे
दुःखै थियो।
समय अब गाह्रै थियो। अब अहिले जे होस् जुन यो गोदावरी यो ठाउँमा रह्यो, अहिले जे होस् धेरै थोरै खानालाई पुगेको जिन्दगी
हजुर अहिले हजुर
यो छ खाना
चलेको छ।
जिन्दगी चलिरह अहिलेसम्मलाई।
लाउन चाहिँ पुगेको छ।
पहिला हेरिकन त पहिला धेरै दुःख थियो, अहिले चाहिँ जेनतेन ठिकै छ।
पहिला त कस्तो यो छोराहरूले उन्नति प्रगति गरेपछि यहाँसम्म भयो, बाउले गर्न सकेन छोराहरूले गरे उन्नति प्रगति, यही खुसीको कुरा हो।
ए
तिनवटा छोराले इन सबै गरे, तिनटै छोराले।
छोरालाई पढाइयो नि त होइन, पढायो,
पढाइ है।
कान्छो छोराले गरे प्रगति, माइलोले पनि गरे, जेठोले नि उता पसल थापेर गर्छ, उसको चाहिँ अब पहिलाको भयो त्यहाँ होटलमा खत्तम भयो कोरोनाले, अहिले ऊ त्यहाँ मासु पसल थापेर बसेको छ
यत्रो पढाइयो।
ए भनेपछि अहिले त आमा एकदमै आनन्द खुसी यो समय भने त एकदमै रमाइलोसँग बिताउनु भएको छ नि होइन?
जेठो। समय त रमाइलो लाग्छ अहिले त, अब के गर्नु, यस्तो सबैले चिने गर्यो, त्यही खुसीको कुरा हो। मर्ने बेलामा भगवान्को ठाउँमा जाने बेलामा एउटा नाम चढेर जानु भनेको ठुलै कुरो हो नि।
ए 59 वर्षको उमेरमा तपाईँ चर्चामा है, किन होला आमालाई खासमा मन पराएको?
भयो। खै अब सबैले टिकटक बनाए, आफूले टिकटक बनाउँदा बनाउँदा यस्तो भयो, के गर्नु अब। टिकटक बनाएँ अनि बोल्नुपर्छ भनेर त्यहाँ कसैले सिकाएँ, अनि बोल्न थालेँ। बोल्न थालेपछि त उनले बोल्न
भनेपछि के छ घरमा नि टिकटक के अरे अङ्ग्रेजी नै बोल्नुहुन्छ?
घरमा अलिअलि बोल्नुहुन्छ, त्यस्तो बोल्नुहुन्न, त्यही लाइभ बस्दाखेरि टिकटक बनाउँदाखेरि बोल्नुहुन्छ।
म केही बुझ्दिनँ, म केही बुझ्दिनँ अनि के भन्दिनँ उसले त अब नेपाली बोल भन्छु,
के भन्नुहुन्छ उहाँले? इङ्ग्लिसमै बोल्नुहुन्छ?
सुन्नुभयो भन्छु, यही गर्छु।
इङ्ग्लिसमा म बुझ्दिनँ, अब नेपाली बोल भन्छु होइन, अनि बोल्छु, त्यही हो।
ए
आफू बुझ्दिनँ, पढाएको छैन,
कहिले कहिले रिस उठेर do not talk, टिपको आयो भन्छु रिस उठेको बेलामा। कहिले कहिले रिसाउने, टिपको आयो भनिदिन्छु, चुप्लाक भनिदिन्छु, भइहाल्यो।
अनि के भन्छ के भन्छ यो भन्छन् फेरि। अनि बोल्नु
यो के भन्छ के भन्छ म बुझ्दिनँ।
बुझ्दिनँ, के भन्छ के भन्छ भन्नु परेन।
भनेपछि के छ आमा, अनि तपाईँ यो के के गर्ने हो, यो बक्सिङ के के हुन्छ यसमा, यो करातेमा ठ्याक्कै भनिदिनु त इङ्ग्लिसबाट।
Boxing, pusher and kick. Okay,
कतिसम्म पुसअप गर्नुहुन्छ?
10.
10 टाइम्स।
Yes.
अनि के के हुन्छ अरू पुसअप? अनि उल्टी हान्नुहुन्छ सुल्टी?
उल्टी सुल्टी त नो, उल्टी only.
भनेपछि के के हो यो ड्रेस चाहिँ, के भन्छ यो बेल्ट, कुन बेल्ट हो आमा?
Keep that Yes, yes, orange.
orange belt हो।
Orange, I like.
अनि यो ग्लोभ्स नि, यो चाहिँ के हो?
यो चाहिँ एभरेस्ट.
कुन कलर?
यो red, red, light red.
हजुर
Red colour.
Yes, red color.
अनि के हो यो इबी लास्ट भने?
Last one.
भनेपछि आमा बुवा अनि उहाँले गीत पनि गाउनुहुन्थ्यो पहिलेदेखि?
गीत गीत गाउँछ, हिन्दी गीत गाइरहने हो, गाउँछ गाउँछ।
गीत एकचोटि बोलिरहनु, हिन्दी गाइरहनु,
भनेपछि इङ्ग्लिस हिन्दी सबै गाउनुहुन्छ है उहाँले?
इङ्ग्लिस हिन्दी नेपाली सबै गाउनुहुन्छ।
पहिल्यैदेखिबाट उहाँले जानेर आउनु भएको?
नेवारी गाउँछु कहिले कहिले काहीँ।
नेवारी नि गाउनुहुन्छ?
राजमती कुमती जुगमगा जुगवाला गर्नवाला गर्नवाला।
के भने त आमा यो राजामाथि कुमाथि?
के भने अब राजमती भनेको अब फिल्म हेर्दाखेरि मैले सुनिरहेँ। अब राजमती मेरो मती भनेको नि, मेरो श्रीमती भनेको।
मेरो श्रीमती भने। भनेपछि तपाईँ अनि अङ्ग्रेजी पनि बोल्ने, अनि नेवारी नि बोल्ने, हिन्दी पनि बोल्ने।
अनि हिन्दीमा त तुम्हारा नाम क्या है बेटा, इधर आओ, इधर बैठो, इधर न जाओ, तुम क्या चाहिए बताओ, तुम्हारा नाम क्या है बेटा, खाना खाएगा, खाना खाएंगे।
हिन्दीमा चाहिँ के के हुन्छ आमा बोल्ने?
That's all.
अनि तपाईँ त स्कुल पनि जाने गर्नुहुन्छ, ट्युसन पनि पढ्न जानुहुन्छ, भिडियो बनाउनुहुन्छ है?
Yes, yes. Video, tuition, I do not, reading time, I do not video. Just at house only.
अनि तपाईँ
Not another place. अन्त म बनाउँदिनँ। कोही कोहीले यसो बनाउँ गरौँ न भने चाहिँ फोटो खिच्नु दिन्छु।
अनि के छ बाटोमा हिँड्दाखेरि आमालाई घेर्छन् रे नि है फोटो खिच्न भनेर?
ए कहीँ पार्टी उसमा पार्टी सार्टीमा जानुहुन्न, बिहामा जानुहुन्न होइन, वर्तमान यताउतिमा सबै बेला फोटो खिच्नु भाइरल आमा भन्नुहुन्छ होइन, अनि आउँछन् खिच्छन् फोटो खिच्छन्, त्यही हो।
पार्टी सार्टीमा गयो होला,
जहाँ पनि बोलाइदिने, जसले पनि बोलाइदिने अहिले धेरै जस्तो।
ए
यस्तो बोलाउनु पहिला बोलाउनु थिएन, मतलब गर्नु थिएन पहिला, जिस्काउँ त्यसलाई।
फोटो बौला भन्थेँ, म्याट गर्ल भन्थेँ, ढुङ्गाले हान्थेँ मलाई ढुङ्गाले हान्थ्यो होइन, मैले पनि ढुङ्गाले हानिदिन्थेँ।
दाँत फुक्लिएको थियो, दाँत फुक्लिएको थियो के पहिला पहिला दाँत फुक्लिएको थियो, सबै केही थिएन। अनि बाउलाई भन्थेँ के के भन्थेँ होइन, बोल्ने थिएनन्, झगडा कति पर्थ्यो।
बाउलाई नि केटी भन्थेँ, उसलाई खान नपाउने, एकदम दुब्लो थियो होइन, सबै उ थियो।
अब अहिले दाँत सात हालिदिएर भाइरल आमा भएपछि अहिले त एकदम
अनि माइतमा स्कुलको जिस्काउने मान्छे अहिले हेलो हेलो इङ्ग्लिस भाइवालामा अहिले स्कुल पढ्ने मान्छे कोही कोहीले अझ नयाँ फेरि स्टुडेन्ट
पहिला जिस्काउने, अहिले पहिला जिस्काउने मान्छेलाई नै अहिले नमस्ते गर्न थाले, हेलो भन्न थाले।
नभए तपाईँलाई पहिला जिस्काउँथे, नराम्रो भन्थे, नराम्रो भन्नेहरू पनि अहिले राम्रो भन्छन्।
किचन स्कुलको क्या राम्रो हेलो भाइरल सामा भनेर हाँस्ने, पहिला जिस्काउनु त्यहाँ हिँडेको छ नि गरेर हाँस्ने, त्यस्तो हाँस्ने, के हाँस्ने कति भनेर गाली गरेको थिएँ, इङ्ग्लिसबाट गाली गरिदिन्थेँ।
भनेपछि के भन्नुहुन्थ्यो इङ्ग्लिसबाट?
स्टुपिड, you are stupid donkey भनिदिन्थेँ म।
ए डङ्की भनिदिनुहुन्थ्यो?
गधा पनि भनिदिन्थेँ, रिस उठ्थ्यो।
ए
त्यसरी आफूलाई अब खान्न कहिले कहिले भनिदिन्थेँ, प्लिज डङ्की स्टुपिड भनिदिन्थेँ म त।
ए इङ्ग्लिसबाटै गाली गर्नुहुन्थ्यो? ए
स्टुपिड भने मूर्ख, पुलिस भने गाली गरिदिन्थेँ म त कहिलेकाहीँ त, कहिलेकाहीँ नेपालबाट गाली दिन्थेँ।
भनेपछि तपाईँ त पहिल्यैदेखिबाट तगडा है आमा। अनि कहिलेकाहीँ चाहिँ अब के छ, छोरालाई पनि इङ्ग्लिस सिकाउनुहुन्छ?
छोराहरूले आफैले अलिअलि इङ्ग्लिस जानेको छ, 12 कक्षाबाट सिकाउनु। अब मेरो नातिहरूलाई इङ्ग्लिस सिकाउन आऊ, मसँग इङ्ग्लिस सिकाउने, तपाईँ के जान्नुहुन्छ र भन्थे पहिला। अहिले पनि त्यसो भन्छन्।
के जाने खाएर भन्छन्?
पहिला पहिला म सिकाउँछु भन्दाखेरि तपाईँले के इङ्ग्लिस जानेको छ र, के जानेको छ र भन्थ्यो। पहिला होमवर्क सिकाउनु लाग्दाखेरि आउँथेन।
तपाईँले होमवर्क सिकाउनुहुन्थ्यो?
पहिला पहिला आइज भन्दा तपाईँले के जान्नुहुन्छ र भन्थ्यो।
आउँथ्यो तपाईँलाई?
अनि ट्युसन जानु पऱ्यो।
भनेपछि के छ बुवा, खुसी लाग्छ नि है आफ्नो श्रीमती जुन यो स्थानमा खुसी लाग्छ?
मलाई खुसी, मलाई एकदम खुसी लाग्छ बुढेसकालमा होइन, यसरी बाहिर आमा भन्दा खुसी लाग्यो, राम्रो छ।
कसैले नराम्रो भन्दा चाहिँ दुःख लाग्छ लाग्दैन है?
लागिहाल्छ नि, लाग्छ लाग्छ, नराम्रो भन्दा लाग्छ।
आमा के छ, गाली गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? गाली नगर भन्नुहुन्न?
Do not loudly talking, yes, do not wrong thing you say. Please keep quiet. Please say sorry. I'm English Lama, old English Lama. Do not say that. I happy talking. You come, come. You do not come, go. I say. And somebody say sorry. English Lama. Somebody do not say.
अनि टिकटक चाहिँ कसले खोलिदिनु भयो?
मैले खोल्दै।
तपाईँले नै हो?
हजुर।
पहिला डान्स गर्दा
के छ पहिला चाहिँ सुरुमा चाहिँ के डान्स गर्नुहुन्थ्यो आमाले?
टिकटक मात्रै गरेँ
आमाले त्यस्तो केही गर्नुहुन्थेन। अब एक दिन चाहिँ ल इङ्ग्लिस बोल्नुहुन्छ, पहिलादेखि त अलिअलि इङ्ग्लिस बोल्ने, अनि ल अब इङ्ग्लिसको एउटा बनाउनु न त भन्ने हिसाबले बनाएको।
म आफैले गरेको त भनेर भने अनि लाइक आयो, लाइक आएपछि
ए भनेपछि भाइरल भयो आमाले। के बनाउनु भएको थियो सुरुमा चाहिँ, के भन्ने थियो?
अब भाँडा माझिरहनु भएको थियो, अनि त्यही भाँडा माझ्दाखेरि चाहिँ अनि के गर्दै हुनुहुन्छ हजुर, अब भोलि त तिज हो कि के हो, तिज हो, अनि मन्दिर जानुभएको भए भनेर सोद्धाखेरि चाहिँ म मन्दिर गएँ, धनेश्वर मन्दिर गएँ,
ऊ यहाँ भाँडामा चाहिँ लाइक आयो। त्यस टाइममा गरेको।
के भन्नुभएको थियो आमा, भनिदिनु त ठ्याक्कै इङ्ग्लिसबाट।
सन्तानेश्वर।
Washing cup plate. Today is Teej, yes. I go Krishnasthan Mandir, Dhaneswar Mahadev Mandir, yes, temple. Go. I'm so like this, today is Teej. I brother, I stay brother today and I washing cup plate. I so working hard. It's finished. I go temple. Okay, that's all.
ए भनेपछि पहिलो भिडियो नै भाइरल भइदियो आमा।
पहिलो भिडियो।
भाँडा मात्रै
अनि पछि फेरि अरू अरू बनाउँदा नि मन परायो।
अनि पछि चाहिँ दरबारहरूको, दरबारमा बस्नु भएको, सङ्घर्ष गर्नुभएकोहरूको भिडियो यस्तो यस्तो बचाउन यस्तो यस्तो बनायो, त्यसमा नै केमा त पुगेको थियो सबै।
अलिअलि आयो।
अनि त्यसपछि त जुन हाल्यो नि भाइरल जस्तै हुन थाल्यो।
अनि फुटबल खेल्नु थाल्यो, फुटबलको आयो अनि करातेको आयो। त्यो फुटबल दुई तिनचोटि गरेर
ए फुटबल पनि खेल्नु हो आमा? के के खेल्नु पर्दो रहेछ फुटबलमा, के के गर्नुपर्ने रहेछ?
गोल हान्ने अब त्यही हो।
गोल हान्ने हो? कति गोल हान्नुभयो त आमाले अहिलेसम्म?
मैले 4-5 गोल
4-5 गोल।
यही अब बनाएको।
आमालाई लडाइदिएका कि छैन त?
Yes, yes, my grandson Pusar.
नातिले लडाइदियो।
Yes
अनि त्यसपछि चाहिँ फेरि तपाईँ कराते खेल्न थाल्नुभयो?
yes. And karate I play and it's views. I viral and you come. Yes, yes.
English गीत नि एउटा गाइदिनुहोस् त ल आमा, जुन भए पनि
All the time I repeat, why are you song?
गाइदिनु न आज श्रीमान र छोराको अगाडि।
Okay, my heart is.
Okay. My heart is beating, keeps on repeating. I'm waiting for you. My love and roses, after the roses, when shall beating, always meeting, 'cause love you know. That time is beating, time is beating, time is beating. My heart is beating, keeps on repeating. I'm waiting for you. Okay, thank you.
भनेपछि आमाले कुन कुन भाषा चाहिँ जान्नुभएको?
मैले अब Hindi, Nepali, yes, English, Korean, 1-2 sentence.
के भन्नुभएको छ कोरियनको चाहिँ?
Korean, I'm Hasu. Okay, that's all.
A के हो त्यो भने चाहिँ?
1 2. नमस्कार। Yes, yes, yes.
नमस्कार भने है। भनेपछि अनि हिन्दी त, हिन्दीमा चाहिँ नमस्कार भन्दा के हो?
तुम्हारा नो नो, हिन्दीमा चाहिँ ओ बेटा नमस्ते कहेंगे,
प्रणाम प्रणाम
प्रणाम कहेंगे। इधर आओ बेटा, बैठो, इधर बैठो।
प्रणाम के।
तुम्हारा नाम क्या है बेटा? तुम्हारा क्या चाहिए?
अनि अङ्ग्रेजीबाट चाहिँ के भन्छ नमस्ते भन्न?
नमस्ते भन्छ, हेलो, just like yes, hello, that's all.
नमस्ते भन्छ।
Good morning, अब बिहानको गुड मर्निङ, दिउँसोको गुड आफ्टरनुन, गुड इभिनिङ।
त्यति भन्छ। अनि चाइनिजमा
चाइनिजमा चाहिँ I don't know, I do not read.
थाहा छैन? अनि जिस्काउँदा चाहिँ के भन्नुहुन्छ नि?
जिस्काउँदा Okay,
भनेपछि जिस्काएर भन्ने है
yes.
होला।
I'm just happy only I talking. I don't know so much Chinese, yes.
हो है।
I Nepal born, I Nepali, yes. Just happy talking only.
के भन्नुहुन्छ सबैले हेरिराख्नु भएको छ आमा सर, के भन्नुहुन्छ सबैले हेरिराख्नु?
हजुर, के भन्नु,
सबैले माया गरिदिनु भएको छ, सबैले यसै गरी माया गरिदिनु होला। अब आफ्नो नेपालमा अब यस्तो आमाले यसरी इङ्ग्लिस बोल्नु भएको अब पहिलो नै ऊ होला। देश स्वदेश विदेश सबैले मन पराउनु भएको, हेरिदिनु भएको, यही भन्दा पनि राम्रो गरिदिनु होला। यही हो, साथ सपोर्ट गरिदिनु होला, त्यही हो टिकटकमा सबैले।
साथ सपोर्ट गरिदिनु। आमा के भन्ने, के भन्नुहुन्छ?
सबैले माया गरिदिनु होला।
इङ्ग्लिसबाटै भनिदिनुहोस्।
Every friend follow and love to me every time. Remember English Viral Lama, I am 59 years old. Yes, all the time support me, like to me, okay? All the time saw my video. Okay, thank you so much. Every friend, do not forget English Viral Lama. Welcome all of you. Thank you so much. Okay, bye.
बुवा के भन्नुहुन्छ?
हजुर, अब के भन्नु, सबैलाई नमस्कार मेरो तर्फबाट। त्यही भयो, सर खुसी छु, सहयोग गरिदिनुहोस् होला सके, त्यही भयो।
खुसी छौँ होइन, सपोर्ट गरिदिनु होला होइन।
सपोर्ट गरिदिनुहोस्।
अनि आमा इङ्ग्लिस चाहिँ तपाईँले भनेपछि कक्षै नलिए पनि तपाईँले यति तगडा बोल्नुहुन्छ है,
Yes, yes.
यत्तिकै तपाईँलाई इङ्ग्लिस आउँछ। यस 59 वर्षको उमेरमा पनि English बोल्ने तपाईँ मात्र होला है नेपालीमा?
Sometimes is
यहाँ कोही पनि छैन।
somebody is talk little bit, I'm talk so much. That's all.
ए तपाईँ धेरै बोल्नुहुन्छ, अरू थोरै बोल्छन् है।
Yeah.
हस्, धन्यवाद है त।
हस्।
सबैजना।